हेर्दा हेर्दै यो बालाजु चोकमा एक्सिडेन्ट भयो है। हेर्दा हेर्दै म उताबाट हिँडेर आइरहेको थिएँ, हेर्दा हेर्दै जड्याम्म एउटा दिदीले स्कुटी ल्याएर बाइकको पछाडि जोतिहाल्नुभयो। यही चोकमा चाहिँ फेरि कसै सिस्टम पनि छैन कि, लाइट सिस्टम पनि छैन, ट्राफिक सिस्टम पनि छैन, प्रायः खुल्लै अलिक खुल्ला खुल्ला नै हुन्छ, मान्छेले खासै उ पनि गर्दैन। ल दिदीको खुट्टै भाँचियो जस्तो छ है। यही बाइकमा ल्याएर हान्नुभयो, केही पनि भएन। यो चोकमा चाहिँ अलिक ख्याल गरेर हिँड्नुपर्छ। यहाँ अब खासै उ नै छैन, लाइट पनि छैन, ट्राफिकले पनि त्यति उ गर्दैन, फेरि सवारी पनि पातलै हुन्छ, मिलेरै हिँडिरहेको हुन्छ, बाटो ठुलो छ, सबै मिलेरै हिँडिरहेको हुन्छ। अलिकति विचार पुगेन भनेदेखि एक्सिडेन्ट हुने चाहिँ चान्सेस धेरै हुन्छ क्या। फेरि ट्राफिक सिस्टम राख्दाखेरि पनि फेरि झन् जाम हुने सिस्टम होला।
यतै राख्नु होला।
सालीको भए त्यहाँ अलिक त्यो उसमा झारीमा बस्न मिल्छ।
तपाईँहरू पनि बालाजु चोक विचार पुऱ्याएर हिँड्नु होला है। बालाजु चोक किरामुना चोक त्यति छैन कि अफिस टाइममा त हुन्छ होला, यो अरू बेलामा खुल्लै हुन्छ प्रायः, जतिखेर आउँदा जाँदा पनि सिस्टम बिना नै जथाभावी हिँडिरहेको हुन्छ सवारीहरू होइन। अब अलिकति आफ्नो पुगेन भनेदेखि अथवा अरूले तरिका पुर्याएन भनेदेखि चाहिँ यहाँनिर जतिखेर पनि एक्सिडेन्ट हुन सक्ने सम्भावना धेरै छ। यो बालाजु चोकमा चाहिँ अलिकति विचार पुर्याएर हिँड्नुपर्ने।